पछाडि बङ्गलादेशको हेरौँ, नेपालमा चाहिँ मतलब के त भन्दाखेरि राजा नभएको भए, नेता भएको भए त्यतिखेरै चाहिँ मतलब के त भने भाग्ने स्थिति, तर राजाले आफ्नो नागरिकप्रति जवाबदेही भएर तपाईँको नागरिक मार्न दिन्न भनेर चाहिँ 62-63मा चाहिँ मतलब जनताको नासो जनतालाई छोडिदिएको हुँदाखेरि स्थिर भएर रहेर आज नै नेपालको यो हालत भएको कारण त्यही हो। किन यो समस्या दक्षिण एसियामा डरलाग्दो गरी उत्पन्न भएको समस्या हो र त्यो त्यस्तै जस्तो हाम्रो 62-63मा भएको थियो त्यस्तै हिसाब किताबको भयो। तर यहाँ चाहिँ मतलब राजा र राजनीतिज्ञमा त्यति फरक पर्दो रहेछ। यहाँ चाहिँ मतलब के त भने हाम्रो राजा चाहिँ के त भन्दाखेरि जनता मार्न म चाहन्न भनेर जनतालाई चाहिँ मतलब तपाईँको मार्नलाई आदेश दिएनन्।
दिएनन्।
तर शेख हसिनाले के गरिदिनु भने अब त्यहाँ चाहिँ 300 जति जनता नागरिक मरे, त्यस पछाडि देशै छोड्नुपर्ने अवस्था आयो। राजा र तपाईँको राजनीतिज्ञमा त्यति फरक पर्दो रहेछ भन्ने कुरा यो चाहिँ मलाई के त भन्दा बङ्गलादेशको घटनाबाट थाहा हुन्छ।